निकाल्ने भनेर चाहिँ आज निकालेर हामीले चाहिँ सम्भव गरियो। त्यही कुराहरूलाई चाहिँ हामीले दर्शाएको आज चाहिँ
अहिले यङहरूले नाचिरहेछन् होइन?
हजुर, अब हाम्रो संस्कृतिलाई चाहिँ हामीले जोगाउनुपर्छ होइन, सम्पदालाई हामीले चाहिँ राख्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ सबैको भर्खरको युवाहरूले चाहिँ हामीले चाहिँ सुरु गरेको छौँ होइन। हेरौँ अब हामीलाई पुरानो अवस्थाबाट चाहिँ हामीलाई युवाहरूबाट चाहिँ कस्तो खाले चाहिँ हामीलाई एउटा चाहिँ सपोर्ट मिल्छ है, त्यही कुराहरू चाहिँ हामी हेर्न खोज्दैछौँ।
तपाईँहरूलाई चाहिँ कसले सिकायो यस्तो?
पहिलो हामीलाई यो चाहिँ अब हामीसँग कला चाहिँ हामीले हाम्रो पुर्खाहरूबाट हामी सिक्यौँ। बिस्तारै हामीले चाहिँ अब यो कुराहरूलाई चाहिँ अब यसलाई हकिकतमा पनि कसरी चाहिँ अब यसलाई चाहिँ देखाउन सक्छौँ, देखाउन सक्छौँ भनेर चाहिँ हामीले यो आजको चाहिँ हाम्रो चाहिँ प्र्याक्टिस मात्रै हो यो भनेको। हामीले बिस्तारै यसलाई पनि हामीले धर्मलाई चाहिँ सँगसँगै पनि हामीले लगाउन सक्छौँ कि भनेर हामीले चाहिँ आजको उदाहरणबाट हामीले चाहिँ चित्रण गरिरहेको छौँ।
ए लाखे नाच्नु भन्छ कि अरू के भन्छ लाखे नाच्नु उहाँलाई। जस्तो अहिले चाहिँ यङ जेनेरेसनकोले बढी यसमा सहभागिता जनाएको देखियो नि, कस्तो रूपमा लिनुहुन्छ यहाँले?
यिनीहरू अब सानैदेखि नाचिरहेको बच्चाहरू हो। अब यो चाहिँ पुस्तान्तरण हस्तान्तरण चाहिँ राम्रो छ। यहाँको अब केटाकेटीहरूले राम्रै सिकिरहेको छ, राम्रै गर्छ।
जस्तो दुइटै पुस्ता सँगसँगै छन्, यो अरू समुदायमा कतिको देखिन्छ यस्तो चाहिँ?
नयाँ पुस्तालाई तिनवटा पुस्ता भन्छ, यो तिनवटा पुस्ता। यो अब अरूलाई पनि प्रेरणा हुन्छ। अरू सबै संस्कृति भएका सबै जात जातिहरू, सबै भाषा भाषीहरूलाई नयाँ केटाकेटीदेखि नयाँ युवाहरूलाई चाहिँ अब यो संस्कृति हस्तान्तरण गरेर चाहिँ यसले एउटा प्रेरणा दिन्छ।